आदरणीय दर्शक महानुभावहरू, आज आदिवासी जनजाति साहित्यकार महासङ्घको एउटा लिम्बन राज्य समितिको गठन पछाडि केही साहित्यकारहरूलाई घुमाउनको लागि चाहिँ र घुम्नको लागि सालबाडीमा आइपुगेका छौँ। र हामीसँग चाहिँ आख्यानकार मदन पुरस्कार विजेता राजन मुकारुङ पनि हुनुहुन्छ। पूर्वका शक्तिशाली कवि मनुराज सेर्मा पनि हुनुहुन्छ, बिराट किराँति पनि हुनुहुन्छ। त्यसरी नै आख्यानकार तथा चर्चित लेखक कृष्ण बराल पनि हुनुहुन्छ। अभागी थेगुबाको नेतृत्वमा यहाँभित्र हामी घुमिरहेका छौँ र हामी समक्ष कविहरूमा सिरेन बान्तावा पनि हुनुहुन्छ, इक्साहाङ चेम्जाेङ पनि हुनुहुन्छ कवि, र त्यसरी नै कवि जितेन साम्पाङ राई पनि हुनुहुन्छ र हामी समक्ष कवि साङसेन पन्धाक पनि हुनुहुन्छ। र त्यसरी नै आज चाहिँ धेरै कविहरूले यो ठाउँमा घुम्नको लागि र घुम्ने भनेर चाहिँ र समय निकालेर यो ठाउँलाई अनुसन्धान गर्नको लागि यहाँ आइपुगेका छौँ। दर्शक महानुभावहरू, आज तपाईँलाई यो सालमाडी शहीद स्मारक पार्कमा म घुमाउनेछु। यो साँच्चै पूर्वको प्रेमिल जोडीहरूको लागि अहिले त्यो सँगसँगै जो खोज अनुसन्धान र मेन्टली रिफ्रेस हुन चाहनुहुनेहरूको लागि चाहिँ साँच्चै पवित्र स्थल र यो सबैको गन्तव्य बनेको छ। आन्तरिक पर्यटकहरूको पनि गन्तव्य स्थल बनेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा पोखरी छ, जुन पोखरीको रमणीय दृश्य, त्यहाँनिर बोर्डहरू छन्। त्यो बोर्डहरूमा तपाईँले चराहरू, हाँसहरू देख्न सक्नुहुनेछ। साँच्चै यो रमाइलो छ यो स्थान। तपाईँ प्रेमिल जोडीसँग अथवा तपाईँलाई थकित भएर बस्नु भएको छ भने त्यहाँ गएर चाहिँ ताजगीपूर्ण रूपमा र आफूलाई रिफ्रेस गराउनको लागि पनि पुलहरू पनि छन्। त्यहाँनिर सेल्फी खिच्ने बग्रेल्ती ठाउँहरू पनि छन्। त्यसरी नै तपाईँले देख्नुहुन्छ भित्रै भोक लाग्यो भने पनि खाने ठाउँहरू पनि छन्, बसेर चिया खान सक्नुहुन्छ, चटपटे खान सक्नुहुन्छ। बाहिरैबाट बोकेर लानुपर्छ भन्ने पनि जरुरत छैन। कहिलेकाहीँ कवि कलाकारहरू, साहित्यकारहरू चाहिँ पूर्वको चर्चित साहित्यकारहरू गएर बसेर चाहिँ भलाकुसारी गर्ने स्थान पनि बनेको छ। र त्यसैले कविहरू कहिलेकाहीँ चाहिँ यसमा तपाईँलाई बोटको लागि पनि व्यवस्था छ, जहाँनिर चाहिँ पानीमाथि चाहिँ सवार गर्नु, तपाईँले आनन्दले चाहिँ पानी वरिपरि पोखरीको वरिपरि घुम्न सक्नुहुन्छ, त्यो पनि सुविधा छ। साँच्चै लोभ लाग्दो यो स्थानमा तपाईँ आउनुभयो भने एकचोटि तपाईँले तपाईँको जीवनमा मनोरम दृश्यहरू देख्ने अवसर पाउनुहुन्छ। पोखरीले यति आकर्षण गर्छ, यति शान्त र शालीन छ र पोखरीभित्र बोटमा चढेर अझ घुम्ने अवसरहरू प्राप्त गरियो भने र त्यहाँभित्र चढियो भने अझ आनन्द आउँछ। र कतै तपाईँको परिवारमा तपाईँको परिवारहरूलाई पनि लिएर यो मनोरञ्जनको लागि र हामी एक हप्ता हामी जम्मा 7 दुई दिन त काम गर्दैनौँ, कम्तीमा महिनामा एक दिन अथवा हप्तामा एक दिन निकालेर पनि यहाँ आउन सक्छौँ। र यहाँको वास्तविकता भनेको सखुवाले घेरिएको यो पोखरी र सखुवाभित्र पनि छ, साँच्चै सुन्दर छ आदरणीय दर्शक महानुभावहरू। र यहाँनिर पर्यटकहरूलाई चाहिँ हिँड्नको लागि घुरेठो बाटोहरू निर्माण गरिएको छ, ताकि बाटोबाटै तपाईँ यो शारीरिक रूपमा एक्टिभ पनि हुनुको लागि मद्दत गर्नेछ। त्यतिकै यहाँ कस्तो छ भने यो क्षेत्रभित्र चाहिँ तपाईँलाई शहीदहरूको चाहिँ यहाँनिर शालिग राखिएको छ। त्यो शहीदको शालिग वरिपरि तपाईँले गएर फोटो पनि खिच्न सक्नुहुन्छ। त्यो सँगसँगै विशेष त पोखरी नै हो यहाँको मनोरम दृश्य, पोखरीले नै तानिराख्छ। र त्यो पोखरी सँगसँगै अरू चिजहरू पनि छन् हेर्न लायकका। तपाईँले यहाँभित्र आउनुभयो भने कछुवाको चाहिँ पूर्वमै प्रदेश नम्बर 1 कै चाहिँ सबैभन्दा चाहिँ महत्त्वपूर्ण कछुवाहरूको प्रजनन क्षमता भएको र प्रजननको लागि राखिएको एउटा केन्द्र पनि छ।